You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप २२३९ जनामा कोरोना पुष्टि। एमालेका पूर्व माओवादी नेताहरुद्वारा आफूहरूको माग छिटो सम्बोधन गर्न आग्रह। निगमलाई नीजिकरण गर्न तयार गरिएको प्रवन्धपत्र जलाइयो। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप २२३९ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको ३६५७ PCR परीक्षणका क्रममा १४७९ र ४६५६ एन्टिजेन परीक्षणका क्रममा ७६० जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ६,९५,०८८ पुगेको छ। त्यस्तै कोरोनाका कारण थप २० जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण ९,३४० जनाको मृत्यु भएको छ। त्यस्तै थप १,३१६ संक्रमित निको हुँदा हालसम्म नेपालमा ६,१६,९२९ संक्रमित निको भएका छन्। हाल नेपालमा २६,५९० सक्रिय संक्रमित आइसोलेसन र ३०५ जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा ३४,०३,४१० वटा PCR र २,२७,२०७ वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाउँ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
नेकपा माओवादी केन्द्रको दल दर्ता खारेज माग गरेका एमालेका पूर्व माओवादी नेताहरूले आफूहरूको माग छिटो सम्बोधन गर्न आग्रह गरेका छन्। शुक्रबार पूर्व माओवादी नेता टोपबहादुर रायमाझी लगायतका नेताहरू निर्वाचन आयोग पुगेर खारेजीको निवेदनमा छिटो निर्णय गर्न माग गरेका हुन्। माओवादी पार्टी मनपरी ढंगले चलिरहेको हुनाले छिटोभन्दा छिटो निर्वाचन आयोगले खारेज गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले तोकिएको समयमा महाधिवेशन नगरेर माओवादी पार्टी असंवैधानिक भएको भन्दै अवैधानिक पार्टीले वैधानिक जनप्रतिनिधिलाई कारबाही गर्न असंवैधानिक रहेको जिकिर गर्नुभयो। पार्टी विधान विपरीत, अनुशासनहीन र मनपरी ढंगले चलिरहेको हुनाले नियमअनुसार अवैध पार्टी खारेज हुनुपर्ने उहाँको भनाइ छ।
त्यसभन्दा पहिला हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दल दर्ता खारेजीको लागि हामीले यहाँ निवेदन प्रस्ताव हामी पेश गरेका थियौँ। केही साथीहरूले पेश गर्नुभएको थियो। त्यस विषयमा हामीले जिज्ञासा राख्न यो निर्णय, यसको फैसला कति बेला हुन्छ, यसले निर्णय कति बेला लिन्छ, छिटो गरिदिनु पर्यो भन्ने हामी आग्रह गर्न आएका हौँ। र हामीले नेकपा माओवादी केन्द्र एउटा महत्त्वपूर्ण राष्ट्रको पार्टी हो। त्यो पार्टी यसभन्दा पहिला लामो समयदेखि यो नेपालको संविधान, नेपालको कानुन र यो राजनीतिक पार्टीहरू सम्बन्धी ऐन जो छ त्यो अनुसार यो पार्टी चलिरहेको छैन। एक प्रकारले भन्यो भने भूमिगत र छापामार किसिमले यो पार्टी चलिरहेको छ र करिब करिब 28-29 वर्षसम्म यो पार्टीको कुनै महाधिवेशन भएको थिएन। एउटा महाधिवेशन भएको थियो, त्यो नाम मात्र हो, 2069 सालमा। अब त्यसलाई मानौँ वैधानिक त्यो मान्यौँ भने पनि एउटा महाधिवेशनको पनि गर्ने पनि एउटा मापदण्ड हुन्छ। जिल्ला जिल्लाबाट प्रतिनिधि, वैधानिक प्रतिनिधि, निर्वाचित प्रतिनिधि आउने चलन छ प्रतिस्पर्धाको माध्यमबाट। ती प्रतिनिधिहरूले महाधिवेशनमा विधान प्रतिवेदन र नेतृत्व चयन गर्छ। त्यो पनि एक प्रकारले भन्यो भने कि त सर्वसम्मत कि त अब निर्वाचनबाट पनि गर्न सक्छ। तर त्यहाँ चाहिँ नि वास्तवमा त्यस्तो प्रकारको कुनै प्रतिस्पर्धा भएन। र एउटा प्रस्ताव पेस गर्ने र ताली कुट्नुहोस् भने ताली कुट्ने हिँड्ने भयो। र त्यसलाई मानौँ हामीले चाहिँ के छ भने त्यो महाधिवेशनै मान्यौँ, हामीले पनि मान्यौँ भनिसकेपछि र त्यो पार्टी करिब करिब 2069 सालमा महाधिवेशन भइसकेपछि अहिले 78 साल भयो। 78 सालसम्म 9 वर्षसम्म अर्को महाधिवेशन त्यो पार्टीले गरेको छैन। मानव 2 वर्षसम्म पार्टी एकता नेकपा एमाले र नेकपा माओवादीको बिचमा जुन एकता भयो त्यो एकतालाई शून्य समय मान्यो भने पनि, त्यसलाई नगर्ने हो भने पनि करिब 7 वर्ष भयो, 7 वर्ष जान्छ। जो राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यसमा के स्पष्ट छ भनेदेखि हर पार्टीहरूले निर्वाचन आयोगमा दर्ता भएका र वैधानिक पार्टीहरूले प्रत्येक 5 वर्षमा महाधिवेशन गरेको हुनुपर्ने हुन्छ र यदि 5 वर्षमा गर्न सकेन भने उसले माग दाबी गर्यो, निवेदन हाल्यो भनेदेखि 6 महिनासम्म बढाउन सकिन्छ। तर त्यो चाहिँ नि वास्तवमा उसले केही पनि गरेको छैन। र महाधिवेशनमा चुनिएको जुन किसिमको केन्द्रीय कमिटी छ अहिले 78 सालसम्म आइपुग्दा त्यो केन्द्रीय समिति कहाँ आकाश पाताल कहाँ पुगिसक्यो त्यो चाहिँ थाहा छैन। र निर्वाचन आयोगमा दर्ता भएको चाहिँ जुन किसिमको केन्द्रीय कमिटी छ त्यो आधिकारिक केन्द्रीय समितिलाई मान्ने हो भने पनि र त्यो चाहिँ जति बेला उसका आफ्ना केन्द्रीय समितिका निर्णयहरू छन्, आधिकारिक केन्द्रीय समिति छ, त्यस्तो खालको कुनै छैन, कुनै आधारहरू छैन, उसले आफ्नो अद्यावधि गर्न सकिरहेको छैन। त्यस्तो अवैधानिक पार्टीले वैधानिक जनप्रतिनिधिहरूलाई कारवाही गरिरहेको छ। चाहे चाहिँ केन्द्रीय सङ्घीय सांसद होस्, चाहे प्रदेश सांसद होस्, चाहे स्थानीय निकायका चाहिँ जनप्रतिनिधिहरू, जनताबाट चुनिएका, प्रत्यक्ष चुनिएका वैधानिक जनप्रतिनिधिहरूलाई अवैधानिक पार्टीले कारवाही गरिरहेको छ। यस कारणले यस्तो खालको चाहिँ नि अराजकता नहोस्, यस्तो खालको गैर कानुनी तरिकाले चल्न हुँदैन। हामी करिब करिब 70 वर्षसम्म हामीले निरङ्कुश व्यवस्थाको विरुद्धमा हामी लड्यौँ र हामीले निरङ्कुश व्यवस्थालाई फाल्यौँ। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, सबै प्रकारका आन्दोलन हामीले फाल्यौँ। हामीले व्यवस्थामा परिवर्तन गऱ्यौँ, हामी राजनीतिक एजेन्डामा परिवर्तन गऱ्यौँ, हामीले नयाँ संविधान हामीले नै बनायौँ। संविधान सभाबाट बनाइसकेपछि त्यो संविधान हामी चल्नुपर्छ पर्दैन, त्यो संविधानको कार्यान्वयन गर्नुपर्छ पर्दैन, त्यो संविधान अन्तर्गत भएका ऐन कानुनहरूलाई हामीले पालना गर्नुपर्छ पर्दैन। त्यस कारणले अब हाम्रो राजनीतिक एजेन्डा परिवर्तन भएको छ। आज राजनीतिक क्रान्तिको आज एजेन्डा छैन, आज समृद्धिको एजेन्डा छ। समृद्धि गर्नको लागि पार्टी संस्थागत र वैधानिक हुनुपर्छ र कानुनसङ्गत हुनुपर्छ।
माओवादीले लामो समयदेखि महाधिवेशन नगरेको भन्दै दल दर्ता खारेजीको लागि पूर्व माओवादी नेताहरूले बुधबार आयोगमा निवेदन दिएका थिए। निवेदनमा 2071 देखि माओवादी केन्द्रको महाधिवेशन नभएको दावी गरिएको छ। दल दर्ता खारेजीको माग गर्दै परेको निवेदन उप आयोगले थालेको प्रक्रियाका बारेमा जानकारी लिन रायमाझी, मणि थापा, प्रभु शाह लगायतका नेताहरू आयोग पुगेका हुन्।
नेपाल वायु सेवा निगमका कर्मचारीहरूले निगमलाई नीजिकरण गर्न तयार गरिएको प्रबन्ध पत्र जलाएका छन्। शुक्रबार कर्मचारीहरूले निगममा विरोध प्रदर्शन गर्दै प्रस्तावित कम्पनीको प्रबन्ध पत्र जलाएका हुन्। निगमका तीनवटा कर्मचारी संगठनले निगमलाई नीजिकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहेको भन्दै आन्दोलनकै क्रममा प्रबन्ध पत्र जलाएको बताएका छन्। उनीहरूले निगम नीजिकरण बन्द गर, निगम बेच्न पाइँदैन, महाप्रबन्धक राजीनामा दे लगायत प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। कर्मचारीहरूले निगमलाई धराशायी बनाउँदै नीजिकरण गर्न लागेको भन्दै महाप्रबन्धक डिम प्रकाश पौडेलको राजीनामा समेत माग गरेका छन्।
हवाईजहाज हो र आजसम्म नेपाल किशोर कुमार प्रधानज्यूको उपसमितिबाट उनीहरूलाई सुइँको समेत नदिई अनि यो बेच व्यवस्थापक सेयर धनी भनेर 100% हवाई माफियाको पन्जामा फुत्काउने गर्न नसक्ने मिडियाबाजी गरेर हुन्छ। उहाँको हिम्मत छ भने आउनु पर्छ। र अब अन्त्यमा म के भन्न चाहन्छु,
कर्मचारी एकता, कर्मचारी एकता, कर्मचारी। यो प्रबन्ध पत्र हामीले जलाएका छौँ। यो प्रबन्ध पत्र अब यो प्रबन्ध पत्र नेपाल वायु सेवा निगममा कुनै हालतमा पनि लागू हुन सक्दैन। यो हामी चलाएर तिमीहरूलाई पनि यसको फौजदारी गर्नको लागि चेतावनी दिए। वर्षको इतिहासमा 60 वर्षको इतिहास कायम गरेको नेपाल वायु सेवा निगम दुई चारलाई जुन निजीकरणको नाममा बन्द ट्रेड युनियन कर्मीहरूको संयुक्त आन्दोलनले यो प्रबन्ध पत्रलाई हामीले जलाएर अब हवाई माफिया हो, तिमीहरूको पनि दिन त्यसरी नै आउने हुनेछ।
नेपाल वायु सेवा निगम संयुक्त ट्रेड युनियनले निरन्तर रूपमा यस्तै गरी आन्दोलनका कार्यक्रमहरू जारी रहेको छ। आज चाहिँ हामीले चाहिँ यस नेपाल वायु सेवा निगमबाट व्यवस्थापनबाट जुन नेपाल वायु सेवा निजीकरण गर्नको लागि पठाएको प्रबन्ध पत्र आज हाम्रो संयुक्त ट्रेड युनियनको सङ्घर्ष समितिबाट यस नेपाल वायु सेवा निगमको केन्द्रीय कार्यालयमा यो अमान्य छ, यो हुँदैन भनेर चाहिँ आम कर्मचारीहरूको तर्फबाट हामीले चाहिँ यस प्रबन्ध पत्रलाई जलाएर चाहिँ विरोध कार्यक्रम सुचारू भइराखेको कुरा जानकारी गराउँदछौँ।
हामी तिमीहरूलाई छोड्ने छैनौँ। जसरी प्रबन्ध पत्रहरूलाई हामीले जलाएर गऱ्यौँ, तिमीहरूका दिन पनि त्यसरी नै आउनेछन्। होसियार, प्रबन्ध पत्र हतियार हो। नेपाल वायु सेवा निगमलाई जुन गतिमा अहिले नेपाल वायु सेवा निगम त्यस्तो अवस्था छैन। भवन आँट्नु भएको छ भने यो त राष्ट्रको गौरव हो। हामीले गलहत्याउनु नपरोस्, तिमीहरूलाई जाने बाटो धेरै छ।
उनीहरूले निगमलाई नीजिकरण गर्न निगमको सम्पत्तिको कम मूल्याङ्कन गरेको र निगम बेच्ने रणनीति बनाएको आरोप लगाएका छन्। कर्मचारीको निरन्तरको आन्दोलनले निगम परिसर अस्तव्यस्त देखिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञाका क्रममा पनि बजार अनुगमन प्रभावकारी रूपमा भएको दावी गर्नुभएको छ। सञ्चार केन्द्र नेपालले शुक्रबार काठमाडौँमा गरेको बजार अनुगमनको अवस्था र सुशासन विषयक अन्तर्क्रियामा पराजुलीले निषेधाज्ञाका क्रममा पनि बजार अनुगमन भएको र कारबाही पनि गरिएको बताउनुभयो। उहाँले बजार अनुगमन कसैको दबाव र प्रभाव नपरेको बताउनुभयो। स्वास्थ्य मापदण्डका साथ खोलिएका बजारमा पनि निरन्तर अनुगमन गरेको उहाँले बताउनुभयो। उहाँले कालोबजारी गर्नेलाई कडा कारबाही गर्ने स्पष्ट पार्नुभयो। त्यस्तै आपूर्ति तथा उपभोक्ता हकहित संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले सीमित स्रोत र साधनको बावजुद पनि विभागले निरन्तर अनुगमन गरिरहेको बताउनुभयो। चाडपर्वमा अलि बढी अनुगमन गरेको देखिए पनि विभाग अन्य समयमा पनि सक्रिय रहेको र उपभोक्ताको अधिकार स्थापित गर्न गम्भीर रहेको धारणा राख्नुभयो। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले कालोबजारीलाई प्रशासनले संरक्षण गरेसम्म कालाबजारी नरोकिने बताउनुभयो।
अब त्यो भाटभटेनी सुपर मार्केटले चाहिँ अब त्यो हामीले टाइम तोकिदिएका थियौँ, ग्रोसरी कक्ष बाहेक अन्य पसल खोल्न नपाउने, ग्रोसरी कक्षको हकमा चाहिँ बिहान 11 बजेसम्म मात्रै खोल्ने भन्ने सूचना हामीले निषेधाज्ञामा लेखेको थियो। त्यो बिचमा मलाई के सूचना आयो भने 1 बजेको समय थियो, त्यहाँ भाटभटेनीको त सबै पसल खुलिरहेको छ त भन्ने आइसकेपछि मैले हाम्रो सहायक सिडिओलाई जानुहोस् त, हेर्नुहोस् त, अनुगमन गर्नुहोस् त भनेको नभन्दै हो रहेछ र त्यहाँको सञ्चालकलाई नियन्त्रणमा लिएर आएर मैले 4 लाख रुपियाँ चाहिँ तत्काल त्यहाँ जरिमाना मैले तिराएँ। भनेपछि यहाँ अर्को होटल सञ्चालन गरेको रहेछ त्रिपुरेश्वरमा र त्यहाँ अब झगडा पनि भयो, अनि तत्काल नियन्त्रणमा लिएर 4 लाख जरिमाना। अहिले जरिमानाको यहाँ लिस्ट धेरै छ। मास्क नलाउनेलाई त हामीले कति कारवाही गरियो गरियो, त्यो अवस्थै छैन होइन। त्यो भएको हुनाले कानुन छ, यो कार्यान्वयन हुन्छ र यसले अनि पछि मलाई त्यो भाटभटेनीले हरेकचोटि फोन गरेर सर कति बजेसम्म पसल खोल्न पाइन्छ, यो खोल्न पाइन्छ कि पाइँदैन, यतिखेर बन्द गरौँ भनेर उसले मलाई पटक पटक फोन गरेको छ। भनेपछि अनुशासन र कानुन छ, कार्यान्वयन हुन्छ।
र त्यो लागू गर्नुपर्छ भन्नेमा चाहिँ हामी दृढ प्रतिज्ञामा छौँ। र यसमा कुनै दबाब प्रभाव अथवा यसो गर्नु उसो नगर्नु भन्ने चाहिँ मलाई आएको छैन है। मैले तत्काल पूर्वपक्षमा थुनामा पठाएँ, उहाँहरू बन्दी प्रत्यक्षमा करणमा जानुभयो, अदालतले आदेश गर्यो, ती कुराहरू छन्। तर त्यो अहिले अवस्था चाहिँ छैन। र हामी पनि अघि यहाँहरूले उठाएकै के छौँ भने नेपाल जस्तो मुलुक जहाँ चाहिँ विदेश जस्तो एउटा अनुशासन, कठोर अनुशासन पालना गराउन पर्छ, त्यो हाम्रै लेभलबाट सुरु गर्नुपर्छ भन्ने पक्षमा नै हामी छौँ।
र वाणिज्य विभाग त दोस्रो पहिलो तलाभन्दा माथि मात्र वाणिज्य विभाग छ, भुइँ तला फेरि वाणिज्य कार्यालय काठमाडौँ नै हो, किनभने त्यसले पनि काम चाहिँ त्यही वाणिज्य कार्यालयकै गर्छ। सीमित स्रोत साधनबाट पनि वाणिज्य कार्यालयले गत वर्ष 1800 अनुगमन हामी गर्नेछौँ भनेर गरेको ठाउँमा चाहिँ कम्तीमा 3000 प्लस पुऱ्यायो भने 1200-1400 सागर सरले अघि भने जस्तै दसैँका बेलामा अलि बढी फोकस भएकै देखिँदा पनि अरू आफ्नो टार्गेट चाहिँ पुरा गरेको अवस्था छ, अझ बढ्दैछ। र यो दसैँको बेलाको अनुगमनको लागि म पहिला जवाफ दिने भएँ। के हुँदो रहेछ भने उपभोक्ताले पनि सबभन्दा बढी सामान किन्ने हाम्रो मानसिकता त्यहीँ छ कि वर्षभरि कपडा किन्छ, दसैँमा नै फेरि किन्छ, वर्षभरि सामान किन्छ, दसैँमा मिठो चामल किन्छ, अलिकति खपत बढ्छ। जसको कारणले गर्दाखेरि सप्लाई चेनको मान्छेले नि बुझेको छ कुन बेला बढी खपत हुन्छ भन्ने, र आफ्ना म्याद सकिन लागेका वस्तुहरू चाँडो बजारमा कुन बेला पठाउनुपर्छ भने उनीहरूले पनि टाइम पक्कै हेरेको हुन्छ। यसमा सामान्य खुद्रा पसलेको कति दोष होला वा त्यसको उत्पादक वा वितरकको कति दोष होला, हामी त्यसबाट जानुपर्ने एकदमै टड्कारो देखियो। म यहाँ आइसकेपछि नि मैले पटक पटक भन्ने गरेको छु, स्रोतमा अनुगमन भनेको छु। स्रोतको अनुगमन भनेको अरू कसैलाई पनि होइन, जो मूल उत्पादक छ वा जो मुख्य वितरक छ, जसले आयात गरेर वस्तु ल्याउँछ, जसले लेबलिङको जिम्मा लिनुपर्छ, जसले प्राइसिङको जिम्मा लिनुपर्छ। अन्तिम पसलमा लगेर छोडिदिएपछि एउटा खुद्रा पसलले जसले 50,000 1 लाखमा बिहान बेलुकाको गुजारा गर्नुपर्छ, त्यो मान्छेलाई गएर हामीले ठुलो अङ्क जरिवाना गर्न पाउने हामीलाई अथोरिटी छ, 3 लाख छ। मैले साथीहरूलाई जहिले पनि विवेकतिर राख्नु होला है, त्यो पसलेको अपराध र त्यसलाई गरिएको जरिवानामा जहिले पनि सन्तुलन हुनुपर्छ मैले भनेको छु।
विकास समिति गोलभेडाले हिर्काएर ल्याउँछ, भ्यान्टाले हिर्काएर ल्याउँछ मन्त्रीहरूलाई, अनि वाणिज्य विभागको कर्मचारीलाई ठुन्छ। त्यो हैसियत कसले सिर्जना गर्यो? हामीले हो, आम उपभोक्ताले हो? त्यो कसले हो भने सिंहदरबारमा बस्नेहरूले नै यो गरिरहेछ। एकातिर प्रशासन सञ्चालन गर्ने, अर्कोतिर उपभोक्तालाई बेकुफ बनाउने अनि व्यवसायलाई रातो टिका लगाउने। यो प्रथा जुन दिनसम्म नेपालमा हुन्छ त्यो दिनसम्म बजार सुधार हुँदैन। बजार अनुगमनको नाटक सरकारले गर्न नलगाए हुन्थ्यो। योपालिको कुरा म तपाईँहरूलाई अर्को पनि एड्रेस गर्न चाहन्छु। कुरा के हो भने उपभोक्ता संरक्षण ऐन 2075 अनुसार वाणिज्य विभागले बजार अनुगमन गर्न पाउनुपर्छ र बजार अनुगमन मात्रै होइन, बजार सुधार पनि गर्न पाउनुपर्छ। तर संविधानको हवाला दिँदै स्थानीय सरकारहरूलाई जिम्मा दियो, स्थानीय निकायलाई, गाउँपालिका र नगरपालिकालाई जिम्मा दिएको छ। तपाईँहरू बजेट, अहिलेको बजेट भाषण पनि सुन्नुहोला, त्यसमा प्रष्ट रूपमा लेखेको छ प्रदेश सरकारलाई पनि छैन, केन्द्रीय सरकारलाई छैन। बजार अनुगमन गर्ने अधिकार तपाईँले चाहिँ एकदम ध्यान दिनुहोला। केन्द्रीय सरकारलाई पनि छैन, प्रदेश सरकारलाई पनि छैन, एउटै मात्र सरकारलाई छ, त्यो गाउँपालिका र नगरपालिका, जसले अनुगमन भनेको काम त गर्दै गर्दैन। म चाहिँ तपाईँलाई यो अहिले लेखेर दिन्छु, मेरो 30, 35, 40 वर्षको मेरो अनुभवले के भन्छ भने म पनि जनप्रतिनिधि भएर आइसकेको, म दायाँ बायाँको मेरो छर छिमेकी, म जनप्रतिनिधि, मेरो दायाँ बायाँको मेरो व्यापारी साथीहरू जसले मलाई चुनावमा खर्च दिन्छ तिनीहरूलाई बजार अनुगमन गरेर म उनीहरूलाई बेकुफ बनाउने।
उहाँले बजार अनुगमनको अधिकार स्थानीय तहलाई दिँदा अनुगमनको प्रभाव कम हुने जिकिर गर्नुभयो। सत्तारूढ नेकपा एमालेको भातृ संगठन अनेरा सेबुले मुलुकलाई निकास दिन ताजा जनादेश आवश्यक रहेको भन्दै प्रदर्शन गरेको छ। शुक्रबार काठमाडौँको प्रदर्शनी मार्गमा उनीहरूले लोकतन्त्रको रक्षाका लागि निर्वाचनको वातावरण बनाउन माग गर्दै प्रदर्शन गरेको हो। संवैधानिक सर्वोच्चता, दलीय व्यवस्थाको सुनिश्चितता गर्नुपर्ने भन्दै प्रदर्शनमा सहभागीहरूले नाराबाजी गरेका थिए। त्यस्तै उनीहरूले राजनीतिक अस्थिरता, निर्दलीय सोच र प्रवृत्ति विरुद्ध एकजुट बन्नुपर्ने र ताजा जनादेशको पक्षमा जनमत सिर्जना गर्नुपर्ने बताएका छन्। निर्दलीयताको वकालत गरिरहेका दलहरूले प्रतिगमनको मतियार नबन्नका लागि खबरदारी गर्दै प्रदर्शन गरिएको अनेरा सेबुका अध्यक्ष एन महरले जानकारी दिनुभयो। उहाँले संविधान र लोकतन्त्रको रक्षाका लागि आफूहरू सडकमा आएको बताउनुभयो।
कुन पार्टी कुन नेता सरकारमा छ हामी त्यो हेर्दैनौँ, तर हामी सडकमा के कामका लागि आउँछौँ, हामी सडकमा कुन उद्देश्यका लागि आउँछौँ, यो प्रमुख कुरा हो। हामी यहाँ बन्द गर्न, हडताल गर्न, कसैलाई दुःख दिन, क्यामेरा अगाडि फोटो खिच्नका लागि हामी आइरहेका छैनौँ। हामी त नेपाली जनताले 7 दशकभन्दा बढी लामो समय सङ्घर्ष गरेर लडाइँ लडेर ल्याएको, स्थापित गरेर लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि, सामाजिक न्यायका लागि, दलीय शासनको सुनिश्चितताका लागि, दलहरूको रक्षाका लागि हामी सडकमा आएका छौँ। र फेरि यसप्रतिको चाहिँ जनमत सिर्जना गर्नका निमित्त, हामी अपिल गर्नका निमित्त, आग्रह गर्नका निमित्त हामी आएका छौँ। हामी कसैको विरोध गर्न, तोडफोड गर्न, बन्द गर्न र कसैलाई दुःख दिन हामी सडकमा छैनौँ। यो कुरा पनि म प्रश्न पार्न चाहन्छु। यहाँहरूलाई म भन्न चाहन्छु, फेरि अहिले लोकतन्त्रमाथि हमला भइरहेको छ, फेरि अहिले संविधानमाथि हमला भइरहेको छ, फेरि अहिले जनताको सार्वभौम सत्तामाथि हमला भइरहेको छ। हामीलाई थाहा छ लोकतान्त्रिक गणतन्त्रमा सार्वभौम सम्पन्न जनता हुन्छ, जनताको सर्वोच्चता हुन्छ। तर जनताको सर्वोच्चतालाई आज लात मारेर प्रजातन्त्रका लागि लडेका, लोकतन्त्रका लागि लडेका शक्तिहरू पनि विदेशीहरूको इसारामा लोकतन्त्रलाई खुट्टामा कुल्चेर न्यायालयको पाउमा चढाइरहेका छन् र लोकतन्त्रलाई, संविधानलाई मार्ने कोसिस गरेका र भनिरहेका छन् कि जनताको सार्वभौम सत्ताको रक्षा अदालतले गर्न सक्छ। हामी भन्छौँ जनताको सार्वभौम सत्ताको रक्षा ताजा जनादेशले गर्छ। ताजा जनादेशले मात्रै लोकतन्त्र र संविधानको रक्षा गर्न चाहन्छ, सक्छ। र अबको राजनीतिक निकासको एकमात्र विकास हो, हामी निकास हो। हामी यो कुरा भन्न चाहन्छौँ र यो कुरामा यो मान्यता राख्छौँ। त्यसैले आम जनतामाथि, आम विद्यार्थीहरू जो सचेत पङ्क्ति हो, जो लोकतन्त्रका लागि लडेको छ, जसले विकास चाहन्छ, समृद्धि चाहन्छ, विधिको शासन चाहन्छ, कानुनी राज्य चाहन्छ, त्यो पङ्क्तिलाई आज जनताको जनमत 95% भन्दा बढी न्यायको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, चुनावको पक्षमा छ। तर केही अराजक शक्तिहरू, अवाञ्छित तत्त्वहरू जनतामा सडकमा आएर ठुला ठुला स्वरमा कुर्लेर जनतालाई दिग्भ्रमित पार्ने कोसिस गरिरहेका छन्।
उहाँले लोकतन्त्र र संविधानमाथि हमला भइरहेको सबै जनतालाई सचेत गराउनुपर्ने धारणा राख्नुभयो। निर्दलीय गठबन्धनले मुलुकलाई बन्धक बनाउने काम गरेको संगठनको आरोप छ। सुनको भाउ सामान्य बढेको छ भने चाँदीको भाउ भने गिरावट देखिएको छ। यस दिन सुनको भाउ तोलामा 100 रुपियाँले बढेको छ भने चाँदीको भाउ तोलामा 500 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघको अनुसार छापला सुनको भाउ प्रति तोला 92,400 र तेजाबी सुनको लागि प्रति तोला 91,900 रुपियाँ तोकिएको छ। त्यस्तै चाँदीको भाउ भने केही घटेको छ। महासंघले चाँदीको भाउ प्रति तोला 1,305 रुपियाँ तोकेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य उपचारका लागि राष्ट्रिय खेलकुद परिषद राखेपा र ट्रमा सेन्टरबीच सम्झौता भएको छ। शुक्रबार त्रिपुरेश्वर स्थित राखेपा परिसरमा भएको एक कार्यक्रमका बीच राखेपा सदस्य सचिव रमेश कुमार सिलवाल र ट्रमा सेन्टरका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष पौडेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य उपचार गर्दा ट्रमा सेन्टरले सहयोग गर्नेछ। सम्झौतामा उल्लेख भए अनुसार ट्रमा सेन्टरले खेलाडीहरूलाई 24 घण्टा इमर्जेन्सी सेवा उपलब्ध गराउनेछ भने रक्त सञ्चार सेवा, फार्मेसी सेवा, रेडियोलोजी, प्याथोलोजी, शल्यक्रिया, अर्थोपेडिक तथा ट्रम सर्जरीमा पनि सहयोग गर्नेछ। यसैगरी न्युरो सर्जरी, ENT, सघन उपचार कक्ष लगायतका कुरामा खेलाडीहरूले सहुलियत पाउने राखेपा सदस्य सचिव सिलवालले बताउनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू, प्रशिक्षक र कर्मचारीको स्वास्थ्य बिमा र बाहिरको उपचार राखेपाले गर्ने उहाँले बताउनुभयो।
हामी कहाँ चाहिँ एउटा मारुति गाडी लिएर त्यो बिरामी ओसार्ने जस्तो कतिपय ठाउँमा त त्यो ओसार्दा ओसार्दै त्यही गाडीकै कारणले बित्ने स्थिति पनि हामीले देखाएको छौँ। यो ग्राउन्ड रियालिटी हो। तर यति राम्रो एम्बुलेन्स, यति राम्रो 24 आवर्स उहाँले सर्भिस के के दिनुहुन्छ भन्ने कुरो मैले व्याख्या गर्नु परेन, अहिले नै भनिसक्नु। एउटा त्यो पाटो छ भने हामीले पहल गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू, प्रशिक्षकहरूको हकमा, कर्मचारीहरूको हकमा हामीले उहाँहरूलाई स्वास्थ्य बिमा गरेर त्यो स्वास्थ्य बिमाले कभर गर्ने जति त्यसले गर्छ, कभर नगर्ने जति कति छ त्यो स्थिति हामी खेलाडी अथवा उहाँको परिवारसँग बसेर छलफल गरेर हाम्रो क्षमताले भ्याएको हामीले गर्छौँ। मैले किन हाम्रो क्षमताले भने कतिपय चिज यस्तो हुन्छ, यो ट्रमा भन्ने बित्तिकै त्यो चाहिँ अलिकति दीर्घ समयसम्म काम गर्नुपर्ने पनि स्थिति हुनसक्छ, बिरामी हस्पिटलमा लामो समय बस्नु पनि हुनसक्छ। त्यसको निम्ति हामी छलफल गरेर एउटा निचोड निष्कर्ष निकाल्नको निम्ति यो पहल चाहिँ भएको हो भन्ने मलाई लाग्छ। यो सम्झौता हुनु अगाडि नै हामी राष्ट्रिय ट्रमा सेन्टरसँग बसेर काम गरेका छौँ, वीर हस्पिटलसँग बसेर काम गरेका छौँ। हामीले अहिले भर्खर पनि 7वटा प्रदेशमा यो करिब 1500 प्रशिक्षकहरू राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई प्रशिक्षण गऱ्यौँ। त्यसको 3वटा टपिक्स हामीले हेल्थसँग रिलेटेड राखेका थियौँ। एउटा एन्टी डपिङ सम्बन्धी एउटा हाम्रो छुट्टै थियो भने अरू चाहिँ यो लामो समयसम्म रेस्टमा बसेको खेलाडीलाई मोसन आउन निम्ति के गर्नुपर्छ र खेलाडीहरूले कस्तो कस्तो औषधिहरू अथवा कस्तो कस्तो डाइटहरू, ब्यालेन्स डाइट कसरी गर्नुपर्छ भनेर हामीले गरेका थियौँ। यो अगाडि नै सुरुवात चाहिँ भइसकेको थियो। खालि के भने सम्झौता भएपछिको सुरुवात हो, सम्झौता अगाडिको सुरुवात अलिक फरक हुने मात्रै हो। त्यसैले म पुनः एकपटक उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसको निम्ति सम्बद्ध साथीहरूले जो जो पहल गर्नुभयो उहाँहरूलाई पनि राष्ट्रिय खेलकुद परिषदतर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
उहाँले सम्झौता अघि पनि वीर अस्पताल र ट्रमा सेन्टरसँग सहकार्य गरेका जानकारी दिनुभयो। सम्झौता कार्यक्रममा ट्रमा सेन्टरका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट पौडेलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य उपचारका लागि सबै प्रकारको सेवा दिने जानकारी दिनुभयो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 2239 जनामा कोरोना पुष्टि। एमालेका पूर्व माओवादी नेताहरुद्वारा आफूहरूको माग छिटो सम्बोधन गर्न आग्रह। निगमलाई नीजिकरण गर्न तयार गरिएको प्रवन्धपत्र जलाइयो। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.